साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिएससी बुस्टअपमा। साथीहरू, आजको क्लासमा मैले विपद व्यवस्थापनको विषयमा चर्चा गर्नेछु। यसबाट तपाईहरूलाई माध्यमिक तह, प्राथमिक तह र निम्न माध्यमिक तहमा एउटा क्वेसन आउने प्रबल सम्भावना रहेको छ, किनभने यो कन्टेम्पोररी इस्युज पनि हो। र यसभन्दा अघिको भिडियोमा मैले चर्चा गरेका पाँचवटा सूत्रहरूमध्ये माथिका चारवटा सूत्रहरूलाई मध्यनजर गर्दै आजको क्लास मैले सञ्चालन गर्न गइरहेको छु। र साथीहरूलाई के इन्फर्मेसन गराउन चाहन्छु भन्दा साथीहरू, यो भिडियो हेरिसके पछाडि यो विपद व्यवस्थापनबाट आउने क्वेसनहरू तपाईँहरूले 100% सल्भ गर्न सक्नुहुनेछ। यो भिडियो हेरिसके पछाडि विपद व्यवस्थापनको बारेमा अन्य कुनै पनि मटेरियलहरू पढ्नु पर्दैन, ढुक्क हुनुहोस्, यसबाट आउने क्वेसन 100% मिल्छ। यति भन्दै अब म सिधै विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। अब विपद व्यवस्थापनमा जानुभन्दा पहिले साथीहरू, यो विपद भनेको के हो होइन त, विपद भनेको के हो यो बुझ्नुपर्ने हुन्छ। विपद भनेको के हो भन्ने बुझेपछि मात्रै हामीले विपद व्यवस्थापन के हो भन्ने कुरो बुझ्छौँ। अब विपद भनेको के हो भन्दा फर्स्टमा बुझ्नु पर्ने साथीहरू, विपद भनेको चाहिँ आपतकालीन अवस्था हो। नम्बर फर्स्ट, विपद भनेको चाहिँ के रहेछ? आपतकालीन अवस्था। र यो विपद हुनको निम्ति तीनवटा कुरा भएकै हुनुपर्छ साथीहरू। विपद हुनको निम्ति के हुनुपर्छ? तीन कुरा हुनै पर्ने हुन्छ। तलका तीन कुरा नभएको खण्डमा त्यसलाई विपद मानिँदैन। तीन कुरा मध्ये चाहिँ फर्स्ट हो साथीहरू, जनधनको क्षति। जनधनको क्षति पुर्याएको छ भने त्यसलाई विपद मानिन्छ, जनधनको क्षति पुर्याएको छैन भने त्यसलाई विपद मानिँदैन। अब अर्को छ साथीहरू, जीवनयापनमा कष्टकर्ता। जीवन यापनमा कष्टकरता। दोस्रो, तेस्रो चाहिँ वातावरणमा समेत प्रतिकूल असर। वातावरणमा समेत के अरे साथीहरू, प्रतिकूल असर। यी तीन चिज भयो भने मात्र विपद भएको मानिन्छ, नत्र त्यसलाई विपद मानिँदैन। तीन चिज के हुनु पर्दो रहेछ? यदि त्यो विपद हो भन्ने कुरो पुष्टि गर्नुको निम्ति चाहिँ जनधनको क्षति भएको हुनुपर्दो रहेछ, जीवनयापनमा कष्टकर्ता भएको हुनुपर्दो रहेछ, वातावरणमा समेत प्रतिकूल असर परेको हुनुपर्दो रहेछ। हो, यति तीन चिज भयो भने त्यसलाई विपद भएको मानिँदो रहेछ। नम्बर थर्ड तपाईँ चौथो कुरो साथीहरू, यो विपदलाई चाहिँ टार्न सकिँदैन। ख्याल गर्नु होला, विपद टार्न सकिँदैन, तर के गर्न सकिन्छ? न्यूनीकरण चाहिँ गर्न सकिन्छ। न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ भन्दा यो बुद्धि लगाएर होइन, विवेक लगाएर, प्रविधिको चाहिँ प्रयोगले होइन त साथीहरू। हो, यसरी विपद टार्न सकिँदैन, तर यसले न्यूनीकरण गर्न सकिन्छ। अर्को कुरो साथीहरू, विपद भनेको के हुन्छ? अनपेक्षित हुन्छ। यो चाहिँ पूर्वानुमान गर्न नसकिने खाले हुन्छ। विपद भनेको टोटल्ली अनपेक्षित हुन्छ र पूर्वानुमान गर्न सकिँदैन। अब अर्को शब्दमा भन्दा साथीहरू, यो डिजास्टर is equal to चाहिँ भल्नरेबल hazard। ख्याल गर्नुहोस् है, disaster is equal to vulnerable plus hazard. Vulnerable भनेको चाहिँ असुरक्षित महसुस हुने, hazard भनेको चाहिँ सङ्कट भयो। हो, भल्नरेबल प्लस hazard combination भनेको चाहिँ के हो? डिजास्टर हो। अब डिजास्टर विपदमा अर्को बुझ्नु पर्यो साथीहरू, यो विपद चाहिँ दुई प्रकारका हुन्छन्। विपद चाहिँ कति प्रकारका?
दुई प्रकारका हुन्छन्। ती दुई प्रकारका प्राकृतिक अर्को मानवीय, एउटा के प्राकृतिक विपद, अर्को चाहिँ मानवीय विपद। अब प्राकृतिक विपदभित्र के पर्ने भयो भन्दा बाढी, पहिरो, हैन, बाढी, पहिरो, खडेरी, चट्याङ इत्यादि। ख्याल गर्नुहोस्, बाढी, पहिरो, हैन, खडेरी, चट्याङ जस्ता विषयवस्तुहरू चाहिँ प्राकृतिक भित्र पर्ने भयो भने मानवीय भित्र भनेको चाहिँ जस्तो आगलागी, हैन, गृहयुद्ध, यस्ता विषयवस्तुहरू चाहिँ मानवीय भित्र पर्ने भए। र साथीहरूलाई के जानकारी गराउँ भन्दा नि साथीहरू, 2037 सालको ऐनले चाहिँ प्राकृतिक विपद भनेको थिएन। 2037 सालको ऐनले चाहिँ यो 2037 को ऐनले चाहिँ के भन्थ्यो भन्दा दैवी प्रकोप भन्थ्यो, दैवी प्रकोप भन्थ्यो, अथवा दैवको कारणले गर्दा प्रकोप आउँछ भन्थ्यो क्या साथीहरू। प्रकोप आउनु दैवलाई चाहिँ दोष दिन्थ्यो भने यो 37 सालको ऐनलाई अहिले चेन्ज गरेर दैवी प्रकोपको सट्टा के भनियो भन्दा प्राकृतिक प्रकोप भनिएको छ। यो कुरो पनि साथीहरूलाई मैले जानकारी गराउन चाहेँ। ल साथीहरू, विपदको बारेमा तपाईँहरूले यति कुरो चाहिँ जान्नु पर्यो, ठिक छ नि साथीहरू। अब म लागेँ विपद व्यवस्थापन भनेको चाहिँ के हो त। अब विपद व्यवस्थापन भनेको चाहिँ के हो त भन्दा विपद व्यवस्थापन भनेको चाहिँ साथीहरू तीनवटा कुराको चाहिँ कम्बिनेसन, तीनवटा कुराको चाहिँ समष्टिगत कार्य भनेको चाहिँ विपद व्यवस्थापन हो। त्यो भनेको चाहिँ ख्याल गर्नु होला, विपद जोखिम न्यूनीकरण, विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य र चाहिँ यो विपद पुनर्लाभ, तीनवटा कुरा के के? विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य र विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण कार्यहरू। ख्याल गर्नुहोस् है, विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य र विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण कार्यहरूलाई चाहिँ के भनिन्छ? विपद व्यवस्थापन भनिन्छ। विपद व्यवस्थापन भनेको के रहेछ? विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य र विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण कार्यहरूलाई चाहिँ विपद व्यवस्थापन भनिँदो रहेछ। त्यसो भने विपद जोखिम न्यूनीकरणभित्र के के पर्दछ, विपद प्रतिकार्यभित्र चाहिँ के के पर्दछ र विपद पुनर्लाभभित्र चाहिँ के के पर्दछ त? अब म त्यसतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। यो विपद जोखिम न्यूनीकरण, विपद जोखिम न्यूनीकरणभित्र चाहिँ मुख्य दुईवटा कुराहरू पर्छन् साथीहरू। यसभित्र चाहिँ पूर्व तयारीका कामहरू, के अरे साथीहरू, पूर्व तयारीका चाहिँ कामहरू र उच्च सतर्कता अपनाउने, उच्च सतर्कता अपनाउने काम भनेको चाहिँ के भित्र पर्छन्? विपद जोखिम न्यूनीकरणभित्र। हामीलाई थाहा छ साथीहरू, नेपाल चाहिँ विश्वमा चाहिँ यो जलवायु परिवर्तनको हिसाबले, जलवायु परिवर्तनको हिसाबले चाहिँ चौथो स्थानमा रहेको छ, हैन? त्यही तरिकाले चाहिँ यो भूकम्पीय दृष्टिकोणले चाहिँ 11औं स्थानमा रहेको छ, हैन? यो बाढी प्रकोपको हिसाबले चाहिँ 30औं स्थानमा रहेको छ।
त्यस कारणले गर्दा नेपालमा जुनसुकै बेला पनि विपद आउन सक्छ भन्ने कुरोको चाहिँ जानकारी गराउँदै त्यस सम्बन्धी चाहिँ पूर्व तयारीका कामहरू गर्ने अनि जनतालाई चाहिँ उच्च सतर्कता अपनाउने, सचेतीकरण गराउने काम भनेको चाहिँ विपद जोखिम न्यूनीकरणभित्र पर्दछ साथीहरू, नम्बर फर्स्ट। अब विपद जोखिम न्यूनीकरण पछाडि चाहिँ अब विपद प्रतिकार्यभित्र चाहिँ के के पर्दछ त? विपद प्रतिकार्य भित्र चाहिँ के के पर्दछ त? विपद प्रतिकार्य भनेको चाहिँ साथीहरू यो विपद आइसकेपछि गरिने काम भनेको चाहिँ के हो? विपद प्रतिकार्य हो। विपद आइसके पछाडि, घटना घटिसके पछाडि गर्ने कार्य भनेको चाहिँ विपद प्रतिकार्य हो। विपद प्रतिकार्य अन्तर्गत मुख्य तीनवटा कुरा पर्छन् साथीहरू, कुरो बुझ्नुभयो नि? खोज, उद्धार, राहत। के के अरे साथीहरू? खोज, यो विपद प्रतिकार्य अन्तर्गत साथीहरू तीनवटा कुराहरू पर्छन्। के के भन्दा खोज, उद्धार र राहत। पहिला खोजी गर्नुपर्ने हुन्छ, त्यसपछि उद्धार गर्नुपर्ने हुन्छ, त्यसपछि राहत दिनुपर्ने हुन्छ। क्रमैसँग ख्याल गर्नु होला। विपद प्रतिकार्य अन्तर्गत तलको मध्ये कुन पर्दछ, कुन पर्दैन, अथवा चाहिँ क्रमबद्ध कुन हो भनेर पनि सोध्ने गर्छ। त्यस कारणले गर्दा विपद प्रतिकार्य अन्तर्गत चाहिँ खोज, उद्धार, राहतका कामहरू पर्छन् भने यो विपद प्रतिकार्य गर्दाखेरि चाहिँ विशेष गरी यो हैन गर्भवती, अपाङ्ग, हैन वृद्धहरूलाई चाहिँ के गरिन्छ? प्राथमिकता दिइन्छ, प्राथमिकता दिइने। यस प्रकार साथीहरू विपद प्रतिकार्य भनेको चाहिँ विपद आइसके पछाडि गरिने कार्य हो। यस अन्तर्गत तीनवटा कुरा पर्छन्, खोज, उद्धार र राहत। र विपद प्रतिकार्य गर्दा चाहिँ गर्भवती, अपाङ्ग, वृद्धहरूलाई प्राथमिकता दिइन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब तेस्रो विषयवस्तु रहेको छ साथीहरू विपद पुनर्लाभ। विपद पुनर्लाभ, विपद पुनर्लाभ, विपद पुनर्लाभ। तेस्रो विषयवस्तु साथीहरू विपद पुनर्लाभ। अब विपद पुनर्लाभभित्र चाहिँ के के पर्दछ त भन्दा विपद पुनर्लाभ भनेको चाहिँ पूर्ववत चरणमा फर्काउने कार्य। के अरे साथीहरू? पूर्ववत चरणमा फर्काउने काम हैन। पूर्ववत चरणमा फर्काउने कामलाई चाहिँ विपद पुनर्लाभ भनिन्छ। यस अन्तर्गत चाहिँ पुनर्स्थापना र पुनर्निर्माण गरिन्छ। पुनः स्थापना र के यस अन्तर्गत साथीहरू पुनर्स्थापना र पुनर्निर्माणका कार्यहरू गरिन्छ। के के गरिँदो रहेछ? पुनर्स्थापना र पुनर्निर्माणका कामहरू चाहिँ गरिन्छ। र यसमा चाहिँ के गरिन्छ भन्दा साथीहरू यो हैन फाटेका मनहरूलाई के गर्ने काम गरिन्छ? सिलाउने काम गरिन्छ भन्ने कुरो चाहिँ तपाईहरुले कुरो बुझ्नुहुन्छ। ल हेर्नु साथीहरू, विपद पुनर्लाभ अन्तर्गत के गरिँदो रहेछ? पूर्व चरणमा फर्काउने कार्य गरिँदो रहेछ। त्यसको निम्ति पुनर्स्थापना र पुनर्निर्माणका कामहरू चाहिँ गरिँदो रहेछ। यस अवस्थामा चाहिँ फाटेका मनहरूलाई सिलाउने कार्य गरिँदो रहेछ। यति विषयवस्तु भयो साथीहरू विपद व्यवस्थापन। अब त्यसो भने विपद व्यवस्थापन सम्बन्धमा नीतिगत व्यवस्था चाहिँ के छ त? विपद व्यवस्थापन सम्बन्धी साथीहरू, नीतिगत व्यवस्था चाहिँ के कस्तो रहेको छ त भन्दा फर्स्टमा साथीहरू यो नेपालको शिक्षाको राष्ट्रिय उद्देश्य ख्याल गर्नुहोस् है, शिक्षाको राष्ट्रिय उद्देश्यको चाहिँ 11औं नम्बरमा 12वटा उद्देश्य मध्ये 11औं नम्बरमा चाहिँ के छ भन्दा विपद व्यवस्थापनलाई चाहिँ सम्बोधन गरिएको छ। यहाँ चाहिँ जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्न गर्ने, यसमा चाहिँ के छ भन्दा जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्ने सक्षम नागरिक तयार पार्ने भन्ने यो शिक्षाको राष्ट्रिय उद्देश्य रहेको छ। कतिमा? 11औं नम्बरमा। यस प्रकार नीतिगत रूपमा चाहिँ सम्बोधन गरिएको पाइन्छ। भने यो आइएमआइएस पहिला इमिस भनिन्थ्यो, अहिले आई थपिएको छ हैन। आइएमआइएस को चाहिँ 9 इन्डिकेटर, 9 इन्डिकेटरमा चाहिँ के छ भन्दा EIE छ। यो भनेको चाहिँ के? एजुकेसन इन इमर्जेन्सी। ख्याल गर्नुहोस् है, एजुकेसन इन इमर्जेन्सी, विपदमा शिक्षा, आपतकालमा शिक्षा भनेर इमिसको चाहिँ 9 इन्डिकेटरमा चाहिँ उल्लेख गरिएको छ। यस प्रकार नीतिगत रूपमा चाहिँ सम्बोधन गरिएको छ। भने साथीहरू यो एसआईपी विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान बनाउँदा के गरिन्छ भन्दा विपदलाई चाहिँ ध्यानमा राखिन्छ। ख्याल गर्नु होला, एसआईपी बनाउँदा के गरिन्छ? विपदलाई पनि ध्यानमा राखिएको हुन्छ। भने साथीहरू यो बृहत विद्यालय सुरक्षा कार्यान्वयन कार्यविधि, ख्याल गर्नुहोस् है, बृहत विद्यालय सुरक्षा कार्यान्वयन कार्यविधि, सुरक्षा कार्यान्वयन कार्यविधि 2075 पनि कार्यान्वयनमा रहेको छ। बृहत विद्यालय सुरक्षा कार्यान्वयन कार्यविधि 2075 चाहिँ कार्यान्वयनमा रहेको छ। यसले पनि विपद व्यवस्थापनलाई के गरेको छ? सम्बोधन गरेको छ। यसरी चाहिँ साथीहरू विपद व्यवस्थापनलाई नीतिगत रूपमा चाहिँ के गरिएको छ? सम्बोधन गरिएको छ। अब तपाईहरुलाई आउने क्वेसन भनेको प्राय यतिबाटै हो, ख्याल गर्नु होला। अब एनालिटिकल क्वेसन कस्तो आउन सक्छ भन्दा जस्तो एनालाइटिकल क्वेसन भनेको चाहिँ तपाईको गाउँमा बाढीले जनधनको क्षति पुर्याएको छ, तपाईले सर्वप्रथम तलका मध्ये कुन कार्य गर्नुहुन्छ? नम्बर फर्स्ट, पुलिसलाई खबर गर्छु।
नम्बर सेकेन्ड, गाउँलेलाई बोलाउँछु, गाउँलेलाई बोलाउँछु। नम्बर थर्ड, स्थानीय सरकारलाई खबर गर्छु। नम्बर लास्ट, आफै उद्धारमा संलग्न हुन्छु। एनालाइटिकल क्वेसन चाहिँ यस्तो आउने गर्छ। यस बाहेक आउने भनेको चाहिँ साथीहरू ख्याल गर्नु होला, विपद भनेको के हो, यो भित्र के पर्छ के पर्दैन, विपद व्यवस्थापन भनेको के हो, विपद व्यवस्थापनभित्र कुन कुरो पर्छ कुन कुरो पर्दैन, अथवा विपद प्रतिकार्यभित्र तलको मध्ये कुन पर्छ कुन पर्दैन, विपद जोखिम न्यूनीकरणभित्र तलका मध्ये कुन पर्छ कुन पर्दैन, अथवा विपद पुनर्लाभभित्र तलको मध्ये कुन पर्दछ, अथवा चाहिँ यो विपद सम्बन्धमा चाहिँ नीतिगत व्यवस्था के रहेको छ कि त्यो एङ्गलबाट सोध्ने हो। त्यो एङ्गलबाट सोधेन भने यस्तो तरिकाले क्वेसन सोध्ने हो। अब यसको आन्सर के हुन्छ? तपाईँको गाउँमा बाढीले जनधनको क्षति पुर्याएको छ, तपाईँले सर्वप्रथम तलका मध्ये कुन कार्य गर्नुहुन्छ? पुलिसलाई खबर गर्छु, गाउँलाई बोलाउँछु, स्थानीय सरकारलाई खबर गर्छु, आफै उद्धारमा संलग्न हुन्छु। सबै आन्सर मिल्छ, तर बेस्ट आन्सर भनेको चाहिँ के हो? आफै उद्धारमा संलग्न हुन्छु हो साथीहरू। यस प्रकार साथीहरूलाई यति विषयवस्तु जानेर जानु होला इक्जाममा। अब इक्जाममा चाहिँ बुक हेरेर ओहो यसको क्वेसन यो, यसको आन्सर यो, यो क्वेसन र यो आन्सर भन्ने तरिकाले जाने होइन। अब तपाईँले के गर्नुहोस् भन्दा यो भिडियो हेरिसके पछाडि राति टक्क सुत्नुहोस्, सिरानी अडेस लाउनुहोस् र यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् र सोध्नुहोस्। अब विपद, आज सरले चाहिँ भिडियोमा विपदको बारेमा कुरो गर्नुभएको थियो। विपद भनेको चाहिँ आपतकालीन अवस्था रहेछ। विपद हुनुको निम्ति तिनवटा कुरा चाहिँ हुनुपर्दो रहेछ, त्यो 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 यस्तो रहेछ। अनि नेपाल चाहिँ विपदको दृष्टिकोणले यो कन्डिसनमा चाहिँ रहेछ, यो चाहिँ आपतकालीन अवस्था रहेछ होइन, पूर्वानुमान पनि गर्न सकिँदो रहेनछ भन्ने कुरो भयो। अब विपद व्यवस्थापन भनेको के भन्दा तिनवटा कुराको चाहिँ कम्बिनेसन रहेछ, विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य र विपद पुनर्लाभ, तीभित्र यी विषयवस्तुहरू पर्दो रहेछन्। अनि नीतिगत रूपमा चाहिँ यस्तो यस्तो रहेछ, यो इमिसको चाहिँ 9 इन्डिकेटरमा चाहिँ उल्लेख गरिया रहेछ, शिक्षाको राष्ट्रिय उद्देश्यमा पनि यस्तो चाहिँ होइन उल्लेख गरिया रहेछ, अनि एउटा कार्यविधि पनि ल्याएर रहेछ। ल यति कुरो चाहिँ यति हो साथीहरू तपाईँ लिएर जाने इक्जाममा। यति लिएर जानुभयो भने क्वेसन जस्तो आए पनि तपाईँले चाहिँ पूर्ण रूपमा एनालाइसिस गर्न सक्नुहुन्छ र तपाईँले मिलाउन सक्नुहुन्छ साथीहरू। ल यति भन्दै यो भिडियो यहाँहरूलाई यति भन्दै यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, सकारात्मक एवं रचनात्मक सुझावको अपेक्षा गर्दै यस भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै पुनः अर्को भिडियो लिएर आउने बाचा सहित म यहाँबाट बिदा हुन चाहन्छु। Thanks for watching the video. यहाँहरूको जय होस्।